Maybach music.
Can anybody out there hear me? Hear me? 'Cause I just wanna say.
Hello, good morning and welcome back once again in my new video. आज म निजगढबाट चाहिँ हेटौँडा जाँदैछु होइन। त्यही हो, अब आजको दिन चाहिँ के कस्तो रहन्छ त्यो सबै कुरा हेर्नको लागि, त्यो सबै कुरा देख्नको लागि तपाईँहरूले चाहिँ होइन अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ यो भिडियो। आफ्टर लङ टाइम मैले चाहिँ भिडियो बनाइराखेको छु होइन। So stay tune guys. Finally म चाहिँ गाडीतिर आएर बसिसकेँ होइन। बाइकलाई चाहिँ स्कुटरलाई चाहिँ पार्किङ गरेर अब चाहिँ म गाडीमा जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ गाडीमा टक्क आएर बसेँ। अब पत्लासम्म चाहिँ गाडीमा पुग्नुपर्ने हुन्छ। फाइनली म चाहिँ पत्लातिर आइसकेँ होइन। यहाँनिर गाडी छ, गाडीमा चाहिँ पुलिसहरूले चेकिङ गरेर रहेछ। अब हेटौँडा लाग्नुपर्ने हुन्छ। हेटौँडा जानलाई वेट गरिरहेको बस, अझसम्म बस आएन। अब केही समयपछि चाहिँ टक्क जानुपर्ने हुन्छ बस आएपछि। म चाहिँ हेटौँडातिर आएर कपाल सपाल काटेर अब होइन जिग्रीलाई भेटिसक्यो। अनि अब रुमतिर गएर चाहिँ खानासाना खानुपर्ने हुन्छ। त्यही हो। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ मिलन चोक हेटौँडातिर टक्क घुमफिर गरेर चाहिँ मिलन चोकतिर चाहिँ यसो रेस्ट गर्दैछौँ। यहाँनिर पसलमा यसो पानी सानी खाने कार्यक्रम छ। त्यही हो। अनि दिनभरि घुम्यो होइन हिँडेर, अनि हिँडेर चाहिँ टक्क थाक्यो पनि। अनि अब रुमतिर फर्किनु पर्ने हुन्छ हेटौँडा बजारतिर। फाइनली म चाहिँ हेटौँडाबाट निजगढ आएँ। अनि यहाँनिर चाहिँ यो दानाको पसलमा कुखुराको दाना किन्नको लागि चाहिँ होइन, सरी दाना लानुपर्ने भएको भएर चाहिँ यहाँनिर म दानासाना किन्न लागेँ। सिटी मरुभूमि सिटीबाट चाहिँ अब लालझाडीतिर टक्क हेटौँडाबाट टक्क अब आफ्नो गाउँतिर जानुपर्ने हुन्छ। आफ्नो गाउँतिर जाँदा आनन्द फिल हुन्छ एकदम। यो बजारतिर हो किन बस्नुभन्दा टक्क झाडीतिर गयो आनन्द सरर।
आज कि त्यो 9 नम्बर गेमले केही मलाई छैन। काठमाडौँ लिएर।
नकली ज्योति परेको त्यसो भए चाहिँ जिन्दगीदेखि हरेस खाएको मान्छे, मान्छेकै काम छैन कि। अनि भनेको त सानो कुरा हो त।
अस्ति नै हाम्रो मामाहरूले लिएर गएको दुई तिनजना 9 नम्बर केटीतिर, अनि अरू चाहिँ हाम्रै गाउँतिरको पुरै बेला भेटेर बसेर के
पछाडि
बाटोमा खाएर त्यस्तोहरू भनेको रे कि।
छ गाडीहरू रोड।
छैन।
अब हामी तामाबारी गेट कटेर अब आफ्नो गाउँतिर चट्ट गाडीतिर अब अफरोड आउँछ यहाँ।
आफ्नो गाउँ।
विकास कहिले हुने होइन, विकास भन्ने मान्छेको नाम मात्रै हुने हो। अब विकास मान्छेको नाम धेरै भएर होला
यो बाटो
गाडी यो बाटो विकास नभएको।
पानी जे भयो भने पानी चाहिँ हालिरहेको रहेछ आज, जे भयो नत्र भने धुलोले पनि।
टिप्पर हिँड्छ, टिप्पर हाल्ने नत्र कहाँ हाल्नु।
त्यो पनि आधी मात्रै हालेको छ, टिप्पर हिँड्ने ठाउँ मात्रै हालेको छ, अन्त चाहिँ धुलो उठ्दैन भनेर हो के हो?
अन्त टिप्पर हिँड्दैन, धुलो उठ्दैन भनेर होला।
त्यही भएर होला। विकास पानी हालाइ पनि यस्तो छ अनि पानी हालाइ पनि घोटाला छ, भ्रष्टाचार छ। अनि कहाँबाट अब हामीले यहाँ पिच खोजेर पिच पाउने
लालको स्कुलमा त झन्डै जुधेको मान्छेहरू झन्।
हो? के के न्यु खास चाहिँ त्यो सरलाई नियुक्ति गर्ने उसमा को को आशा बुढो
त्यो त्यो 9 नम्बरको कुमार भनेर अनि आजकल चाहिँ वडा चाहिँ अनि अरू त्यो फेरि त्यो स्कुलको सरहरू चाहिँ टेन्सनले आमामा छटपटेर
किन?
यता हिँड्ने उता हिँड्ने गरेर के जागिर जान्छ भनेर। अब त्यो सर आउनु भएपछि त अब अरू नपाउने रहेछ।
के अरे इकोले पुरै हिरोनी बोकेर हिँडेको छ त नि होला। इको पनि हिरो कलाकार हो अनि
त्यही भएर हिरो नि लिएर हिँड्ने।
हिरोनी लिएर हिँडेको छ, सिङ्गल लिएर हिँडेको छ त्यो पनि रिजर्भ हानेर।
एक्लैले रिजाब।
अब जागिर बचाउनु छ, कुर्सी बचाउनु छ। जागिर खानेहरूलाई पनि तनावै छ, जागिर बचाउनु पऱ्यो, कुर्सी बचाउनु पऱ्यो।
एक परी आएको लाग्यो, डढेलो लागेको छैन रहेछ, एक परी लागेको रहेछ।
त्यो चोर खानेहरूले अब जङ्गलमा आगो लगाइन्छ, अब लगाएर के पाउने र? हाम्रै
कोही नलाग्यो भने नि हुन्थ्यो नि है।
वन जङ्गलको क्षति, आफ्नै ठाउँको क्षति हुन्छ अनि। ल अब पिच आउनु थाल्यो।
चाहिँ पिच आइपुग्नु लाग्यो।
यो लगभग 2-2.5 किलोमिटर जति यहाँ चाहिँ अफरोड छ। यति 2.5 किलोमिटर लगभग 4-5 वर्षदेखि चाहिँ पिच हुन सकेको छैन।
लाल रतनपुरकोहरूले चाहिँ एउटा चाहिँ धर्म गरेकै छ। ऊ यहाँनिर
के छ त्यहाँ?
बादलले पानी खान्छ, अलि उता लानु नि त्यो बाटो छोरी।
कहाँ बिचमा के
ऊ त्यहाँ, ऊ त्यहाँनिर कुन चाहिँले यसरी गर्दैछ यहाँ हेर्नु न।
कहाँ यहाँ
बादलले पानी खाने ठाउँ थियो,
छैन, पानी छैन, बन्द गरेको।
अहिले छैन, बन्द गरेछ।
यस्तो खडेरीको बेलामा त्यही नै त्यो के भन्छ, पानी जति हाल्यो नि टिक्दैन क्या, रहँदैन क्या, सुकेर गइहाल्छ नि। अब यो 10, 11, 12, 13 चार चारवटा वडाको चाहिँ लगभग 200-300 मान्छेले दिनमा हिँड्ने बाटो यो यस्तो छ यहाँ हालत।
बाबाले
अब बल्ल पिच आयो, यहाँभन्दा अगाडि 2-2.5 किलोमिटर पिच हुन नसकेको 4-5 वर्ष भयो, गर्नै सकेको थिएन। अब यो
यता चाहिँ पुरै वरिपरि सबै डढेलो लागिसकेको छ, छैन।
छैन, यहाँबाट भित्रबाट जान्छ अटो
सबै भित्रबाट अब
भित्रबाट। ल धुलोको हेर त यहाँ यस्तो बजार बाटोको अवस्था हेर यहाँ।
धुलो,
यो त सयौँवटा गाडी हिँड्ने ठाउँ, यसो व्यवस्थापन गर्नु नि, सासै थुने जस्तो छ धुलोले के, सासै थुने जस्तो छ।
अझै धुलो उड्यो।
ए काम चलिरहेछ कस्तो।
काम चलिरहेको छ फास्ट्यागमा।
अब कहाँको ड्राइभरहरू यो हाम्रै गाउँको हो ड्राइभरहरूले पनि रोजगारी पार्छ। हेर त धुलो,
अनि रोजगारी पाएन के गर्नु धुलोले छैन बर्बाद।
धुलोले बर्बाद बनाएको। बाख्राहरू यसरी उ गरेका छन्, एक्सिडेन्ट हुने कारण यो पनि हो एउटा। अब यसरी बाख्राहरू यहाँनिर अनि त्यो मोडमा अनि हुर्केर आएको बेलामा पानी सफा गर्ने मान्छेलाई। फाइनली अब हामी चाहिँ हाम्रो गाउँको प्रवेशद्वार लाल पार्किङ भन्ने ठाउँमा आइपुग्यौँ।
अब लाल प्रवेश भयो।
लाल झाडीको एरिया। अब हाम्रो लाल झाडी प्रवेश गर्ने झोलुङ्गे पुल जापान जाने हो भने यो पुलबाट जान मिल्ने रहेछ। यहाँ
यहाँ जापानको बोर्डर पनि छ।
बोर्डहरू नि झोलुङ्गे पुलले पनि धेरै राहत दिएको छ, धुलोमा हिँड्नु त पर्दैन। यहाँनिर बिस्तारो अस्ति नै एक दिन छ नि म यहाँनिर पल्टेको त होइन, अगाडिको ब्रेक छोइछु क्या।
यहाँ
यहीँनिर गर्लामा पल्टेँ, अगाडिको ब्रेक हानी चाहिँ।
ओह्रालो बनाएर यहाँनिर हल्का बनाउनु पर्छ नि।
माथि ओह्रालो बनाइदिएछ। अहिले ध्यान नदिने, अस्ति पनि ध्यान नपुऱ्याउँदाखेरि म आफै लडेँ, झन् ध्यान नपुऱ्याउने मान्छेहरू त अनि फर्स्ट टाइम हिँड्नेहरू त लड्छ थाहा छ यहाँबाट।
अस्ति मेरो अगाडि साइकलमा पुरै धोप आएर साइकलको त्यो टर्निङ गर्नु नभ्याएर त्यो पानीमा गएको बसेको टाउको। हामी त्यहाँनिर नभए त्यो मर्थ्यो।
गाह्रो हुन्छ नि।
मान्छे त पुरै हिलोमा गाडेर बसेको कि टाउको त।
केही विचार नपुऱ्याइकन
साइकलले त्यही मान्छेलाई थिचेको।
केही विचार नपुऱ्याइकन बाटो बनाइदिएछ, झुलुङ्गे पुल बनाएको। अब गाउँ बिचतिर चाहिँ अब पिच छ, यहीँ गाउँमा प्रवेश गर्ने ठाउँ चाहिँ यस्तो अफरोड छ। अब गाउँभित्र छिरेपछि स्ल्याब ढलान र
हुनु लागेको छ, कोही ठाउँमा कोही ठाउँमा भइसकेको छ।
अब लगभग सबै हुन थालेको छ त। अब सबै ढलानै ढलानभित्र गाउँमा चाहिँ यहीँ इन्ट्री चाहिँ गाउँको इन्ट्री चाहिँ झोर झोर छ।
गाडी मात्रै छैन।
मान्छे छिर्ने ठाउँ ढोकामा राम्रो भए पो भित्र पनि राम्रो छ भनेर मान्छेले चाहिँ
तारिफ गर्नु ढोकामै छैन राम्रो।
तारिफ गर्नु छैन छैन, यस्तो छ। सबै नेताहरूको आफ्नो घर अगाडि विकास गर्नुपर्ने छ, कार्यकर्ताहरूको घर अगाडि विकास गर्नुपर्ने छ। अनि यहाँ घर छैन कसैको,
यहाँनिर अब कसैको घर छैन, किन बनाउनु पऱ्यो त
किन बनाउनु पर्यो, किन विकास गर्नु पर्यो? सबै ठाउँ भइसकेपछि
लास्टमा ढोका।
लास्टमा यहाँ त्यो पनि कहिले हो बजेट नपर्ने बाहनाले कति वर्ष लाग्छ अझ यहाँ गाह्रो छ।
अब यो कहिलेको पालो
कहिलेको पालो हो यो? 84 पछि होला। अब 84मा अर्को चुनाव हुन्छ, अनि चुनावपछि नयाँ नेता आएर टक्क सुरु गर्ने होला। चुनावको एजेन्डा पनि चाहियो नि त। चुनाव अब यो म चाहिँ यो बिच बाटो पिच गर्छु भन्नु पऱ्यो नि त।
हो।
सबै अहिले पिच गरेर सकियो नि त। 84मा के पिच गर्छु, के गर्छु, न बाटो बनाउँछु भन्न पाइएन, स्कुल बनाउँछु न नाला बनाउँछु के भन्न पाइएन। एउटा बाटो त राख्नु पऱ्यो, त्यही भएर यो मेन बाटो राखिदियो।
बरु नराम्रो पुरै पिच भइसक्यो है। तल आइपुग्यो। म यहाँनिर रोकिदिन्छु, म यहाँनिर बस्छु।
यहीँ बस्ने किन?
साथीको कपी छ यहाँ मुटे अगाडि।
केटा केटी?
केटा नि कहाँ केटी साथी बनाएको तपाईँले नि
केटी साथी बनायो भने त 10 लाख रुपियाँ पाउको अनि चिलिम फर्किन्छ त ब्रो।
कहाँ त्यस्तो छ
यहाँ
यहाँ होइन, अगाडि फेरि तपाईँलाई भएन।
फाइनली म चाहिँ झाडीतिर आइसकेँ होइन। अब घरतिर आएर चाहिँ यहाँनिर आराम गर्नुपर्ने हुन्छ। त्यही हो, अब भिडियोमा सकभर सबै कुरा देखाउने कोसिस गरेँ होइन। हेटौँडाबाट चाहिँ फर्केर घर आइसकेँ होइन। Thanks for watching, see you next video, bye bye.